आमा पानी त कति चिसो यार। हेर्नु, यो चाहिँ दिक्तेल जाने बाटो, यो चाहिँ हमारा घर।
भएको नि।
कति राम्रो हेर्नु न, हलेसीमा कति पाउँछ हाम्रो भाउजूको। दिक्तेल देखिन्छ, घाम झुल्किँदैछ। कसले हामी त गिरी भए पनि सुँगुर चाहिँ पाल्छ है फेरि।
उता अरे फुपू, कहिले फुपू?
यता हेर। Hello everyone, welcome to my YouTube channel. साथीहरू, म चाहिँ अहिले गाउँतिर छु अनि बिहानको भ्लग चाहिँ सुरु भइसक्यो होइन। अहिले 7 बज्न लाग्यो, तर म चाहिँ कोठाभित्रै छु होइन। अनि अब बेडहरू मिलाउँछु है, अनि मेरो कपडाहरू मिलाएर चाहिँ म तल जान्छु। कान्छी त अघि उठिसक्यो अनि आमा उठेकै छैन, बसेर भिडियो हेर्दै हुनुहुन्छ। अनि मैले चाहिँ बाहिरको ढोका पनि खोलेको छैन नि त, अनि बत्ती बालेको, त्यही भएर यस्तो देखिरहेछ होइन। सो म चाहिँ पहिले कपडाहरू पट्याएर तल झर्छु, हेर्दै गर्नु ल। अब चाहिँ मेरो गाउँको भ्लग हुन्छ। मैले चाहिँ बेड मिलाइसकेँ। आमाले चाहिँ यहाँ, आमा चाहिँ यहाँ, यहाँको बेड, त्यहाँको बेड। अब हाम्रो बाहिरको सिन हेर्नु होला साथीहरू, हाम्रो घर। फाइनली हिजो हामी त्यहाँ झरेर यहाँ कान्छी उठिसक्यो। हेर्नु, यो चाहिँ दिक्तेल जाने बाटो, यो चाहिँ हमारा घर। ओइ अन्तरी हेलो भ्याउँछु।
Hello hello, good morning.
यहाँ देखा त, यो दाईको ज्याकेट सुरुवाल कसले पठाइदिएको होइन नि, दाईको आफै नै।
ए ल ल, जानु गफ।
अर्को चाहिँ भनेको हौ मैले।
यही चाहिँ हो कि कालो कस्तो कुरा
यही हो यो यहाँ हेर्नु न,
ला मैले त देखाउँदा देखाएँ, कस्तो खाले जिस्काइ देखाएछु नि।
हुन्छ कि त्यो निकाल्नु फेरि कति राम्रो।
कहाँ ल्याउनु भएको नि?
अलिक टिकटक बनाउनुपर्छ
हुँदैन होला यो त।
यो अलिक ठुलो हुन्छ
हो र, ठुलै लिएर यो नि कत्रो
ए हो,
तर ठुलै हुन्छ लुगा।
छ।
यस्तो त 3-4 सेट भइसक्यो त, 3 सेट भइसक्यो त।
यो चाहिँ गलाले हो। ए त्यो त मैले लिँदै थिइनँ, मन परेर लेखेको। यो पनि ठुलै छ हौ नि। अब यो लगाइदिनु नि, बरु छिट्टै पठाउनु।
ठुलै छ यो त।
यस्तो त अस्ति तपाईँहरूले पठाउनु भएको पनि त यस्तै त हो, अलिक ठुलो हुन्छ कि यो, तर जाडोमा हुन्छ।
यस्तै त यो सुरुवाल लगाइदियो,
के गर्नु है, सबैलाई दुःख।
यो लगाइदियो, अन्त उठिसकेको। अनि फेरि ठुलो गिफ्ट यति हो, आएको भनेको हामीले लिएकै यति हो। आमै यहाँ राख्यो, के पऱ्यो त भनेर
जामा ल्याइदिएछ कत्रो छ त्यो जामा जिबुले 2 वर्षलाई हुने होला, त्यो पनि
कसले ल्याइदिएको भाउजू जामा चाहिँ? ए ए नेले यो कोठा।
ल्याइरहेछ।
अनि यो के भन्छ अरे, ओइ
घुँडासम्मको मजा हुन्छ नि पग्लो।
यो कलर हाल्नु त कति टाइम लाग्यो होला नि दाइलाई।
लाग्यो नि अनि।
म हाम्रो भाउजूले चाहिँ फेरि हिजो यो कागती हेर्नु न, हलेसीमा कति पाउँछ हाम्रो भाउजूको। भाउजू अझै पनि कागती पाउँछ त्यता? कागती
कागती छ नि कति धेरै झरिरहेको छ कागती नि।
आमा यो अमिलो चाहिँ अहिले चाउचाउसँग साँधेर खानुपर्छ है घाममा।
हजुर छ नि।
भाउजूहरू पनि हिजो आउनुभएको ए उहाँ बिक्री हाल्दो रहेछ सुन्तला।
के भन, म त्यो काठमाडौँ भाउजूले ल्याइदिएको खोइ मसाला ल्याउनु त म राख्नु।
साथीहरू के गर्नु, गाउँ आएपछि त कति रमाइलो, गाउँै प्यारो।
साबुन किन यत्रो ल्याउनु?
अनि यो चाहिँ यता किचन राख्ने ठाउँ। अब दाजु चाहिँ भागिहाल्नु भयो, के नदेखाउनु तपाईँलाई, झन् दाउरा बोक्नु जानुपर्छ बिचरा। हाम्रो दाइ दाउरा ल्याउनु जान आँट्नुभयो क्या। यो चाहिँ ग्यास। तपाईँ दाउरा ल्याउनु जाने दाइ?
म हिँडेको।
अब तपाईँलाई म दिउँसो बोक्नुपर्छ। म पहिला पानी नखाने? दाइ त घटाएर त्यही भएर। ए गाउँमा त काम। ओइ कान्छी, यो चाहिँ कहिलेको दाउरा? यहाँबाट चाहिँ दिक्तेल देखिन्छ, घाम झुल्किँदैछ। ओइ लसुन पनि कति, आमामा प्याज रोप्नु भएको भाउजू उताको
हजुर बहिनीले होइन काका कहाँ हिँड्नु भएको?
चिसा। म तपाईँहरूलाई यहाँ सुँगुर पनि देखाइदिनु भयो। दाउरा ओसार्दैछ अहिले। आमा चाहिँ हेर्नु न, लुगा फेर्नु आमा, लुगा फेर्नु। यो चाहिँ ऊ आमा सुँगुर, हाम्रो यसलाई चाहिँ सुँगुर हुन्छ, सुँगुर। आमा नि तिमीलाई कसले, ल कसले हामी त गिरी भए पनि सुँगुर चाहिँ पाल्छ है, फेरि अचम्म नमान्नु होला किनभने भाउजू नै राई हुनुहुन्छ नि त। ल तिमी के खान्छौ? चारो खाने बेला भएको छैन? आमैन पहिले हामी यो ठाउँमा कम्ती काम गर्दैनथ्यौँ, आलु रोप्ने ठाउँ हाम्रो यही हो घुर्यान बारी। अनि यो चाहिँ घर भइहाल्यो। यो तल गोगुन पहिले हामी कम्ती काम गर्थ्यौँ हाम्रो बाबाहरू हुँदा। अन्त बाबा पनि छैन, कति याद आउँछ। यो चाहिँ लसुन बारी हाम्रो। पहिले त हामी त यहाँ मोमो कम्ती रोप्दैन थियौँ यो आल्चा। अनि यो चाहिँ घर भइहाल्यो। इस रुख भ्यान्डा मैले हाम्रो माथि उमा बारीमा रोपेको नभएको यहाँ चाहिँ। ओइ यहाँ चाहिँ भाउजू, ओइ यो सिबी हो है, यति फलेको यति मात्रै।
लानु हुँदैन कति लाउनु न त, कति बाँकी हुन्छ त यो?
कहाँ हुन्छ त नि?
ओइ सिबी त भाउजू यति मात्रै भएछ त नि।
अनि कति हुन्छ त आफ्नो झुलामा मात्रै गरेको त अनि।
ए नि यो चाहिँ हाम्रो किचन है। यो चाहिँ जहाँ रक्सी सबै, यो चाहिँ जहाँ रक्सी जहाँ रक्सी
कहिले छ?
यस्तो छ यो। अहिलेको तरकारी चाहिँ म यो माछा बनाउँछु, दिदीले पठाइदिएको कि भाउजू बनाउनुहुन्छ कि अब सामान। भाउजूले सामानहरू चाहिँ राखिसक्नु भयो। मैले केही ल्याइनँ, यो कान्छीले मनपर्छ, यो पनि कान्छी बहिनीले मनपर्छ, यो पनि, यो पनि। हाम्रो त्यस्तो रक्सीहरू चल्दैन, रक्सीहरू अलरेडी यहीँ छ। अब म यति चिसो पानी साथीहरू, मैले चाहिँ भित्रै मुख धोएँ, सुविधै सुविधा गयो नि।
अब त
बाउ जता गयो त्यतै गयो नि आमा, के गर्नु त।
के हो?
खाबै आमा खाबै।
उयो के भन्छ अरे भाउजू, यो चाहिँ कहाँ झन्डा? म झन्डा मस्काइदिइहाल्छु।
होइन एकछिन पर्खिनु, यस्तो चिसो छ, प्याज ल्याउनु राख्नु पऱ्यो सामान।
कुन त मजाले सुत्दो रहेछ नि।
बिहान चाहिँ 4 बजी 3 बजी उठ्छ।
पुरानो जाउला पहिला बाल्ने कान्छी पकाउँदा पुरानो जाउला
अहिले बहिनी हो क्या?
एउटा के चिन्नु त?
तातो पानी भएन के हो?
त खाइ तातो पानी
अन्त बाहिर पनि धारा छ, त्यही पनि आमा लास्ट चिसो छ। मेरो चाहिँ फेरि मैले कस्तो त्यो मेरो मोबाइल अड्याउने बिर्सेछु कि, जहाँ पाएँ त्यो मोबाइल अड्याउनै नमिल्ने। मैले चाहिँ यहाँ भित्तामा बिर्सेँ नि, यसको खुट्टा, आमा खुट्टा भन्दैछ, खुट्टा ल्याउनै बिर्सेँ।
ल्याउनु नि त खुट्टा।
यस्तो चिसो छ, एक त खुसी भइन्छ आफू जन्मेको गाउँ आउनु पाउँदा। अब तपाईँ खानु न,
मैले त अघि चाहिँ खाइसकेको।
ए
त्यसमा त सबै सामान पो रहेछ त।
भरे चाहिँ रक्सी जहाँ रक्सी पार्छ है। अब एकदम चिसो छ, एकदम चिसो, तर कति खुसी लाग्छ, तर कति खुसी लाग्छ आमा। आमाले चाहिँ कपालै फेरि छैन, के देखाइरहनु। आयो अब हेर्दै गर्नु होला अब के गरिन्छ आज दिनभरिमा।
500 डल्ला डल्लै लुगा छैन, लुगा भन्नुपर्छ।
मेरो चाहिँ यहाँ बसिन्जेल चाहिँ गाउँकै भ्लग आउँछ होइन, दिनकै भ्लग बनाउने चाहिँ कोसिस गर्छु, तर भ्याइन्छ भ्याइँदैन। अब नेट स्लो टिप्दैन, डाटाबाट भिडियो पनि उ गर्नुपर्छ है। आज बनाएको 2 दिन 3 दिन हुन पनि सक्छ, त्यही हो हेर्दै। हाँची थियो हाम्रो यहाँ चानु मुनि उठिसक्यो। आमै म त फिदा भइसक्यो, हाँसेको हाँसेको गर्छ त के गर्नु। फेरि हाँची थियो कान्छा, फेरि हाँची थियो चानु, हाँची थियो। मैन मेरो एउटा दाईको छोरी हो नि त, एउटा मात्रै दाई छ नि त मेरो चानु मुनु।
यो च्याउ त उतै राख्नु पऱ्यो, च्याउ हालेको होला माछा।
लु
फाल्तु चप्पलले हात हुन्छ अब ढिलो।
ल ल, अब हाम्रो कान्छी चाहिँ अफिस सुरु हुन आँटिसक्यो। इस्मरे भाउजू चाहिँ तरकारी बनाउँदैछु।
चिया पनि खाँदैन त अहिले।
अँ केही खानुहुन्न।
दाइलाई भरे म बियर किनिदिन्छु।
बेलले चाहिँ बियर खाएर
ल अब बिहानै त हुँदैन।
अब कहिले बिहान दिनुहुन्छ बिहान त्यही भएर म गएको कहाँ उठ्नु भन्दै।
बिहान त के को जाम रसी खाने चिज होइन क्या आमा।
अँ बुझिरहने त्यहाँ फेरि धेरै नखानु, ठिक्क खानु। ए यसो ऊ नातिनीलेसँग बोलिदिनु न एकछिन। चुनु
बोल्दैन चुनुमुनुलाई लडाइदियो। तिमीहरूको बाबा र नि यो कोक्रो बोकेर मैले हुर्काएको चाथालाई चाथा हुर्लाई
उसले बुझ्नु पऱ्यो नि तपाईँले भने।
भारी माथि कोक्रो
हाम्रो आलु र च्याउको तरकारी मनपर्छ के त फेरि भाउजूलाई।
चाथालाई भिडियो गरेको छ कहिले बारी जानु भिडियो गरेको छ।
के गर्नु, म त यही बनाउनु र आएको।
बारीको देखाएर सबै
यो आमा खाबै कहाँ राख्नु हो?
सबै त पोटोमा पारेर पोको पारेर मर्छ
के खाबे भन्नु भाउजू?
मर्छ।
यस्तो तातो हुँदैन है, आगो ताप्दै यसरी खाना बनाउनु।
ट्याक्क पनि हुन्छ।
गाउँमा सुविधा धेरै छ नि। मेरो पनि बुढा घर नजिक भए त म पनि गाउँमै जान्थेँ, मलाई सहरै मन पर्दैन। तर अब
ओ कान्छी कहिले गिराज कोठा हेरेको त यी कोठा त के नि छ।
टाढो छ नि त,
ऊ कहिले बेला
टाढो छ मेरो त। अनि मलाई त गाउँघरै रमाइलो लाग्छ साथीहरू। जे भन्यो पानीको सुविधा भन्यो, खानु बस्नु, गाउँ भनेको गाउँै हो। यहाँ चानु छ, यो सबै जहाँ रक्स्यो। यो चाहिँ हाम्रो किचन, हाम्रो त के भन्नु, मेरो माइती घरै यो चाहिँ। पहिले त जति हामी बिहे नगरिन्जेल आफ्नो घर, बिहे गरेर गएपछि माइती घर है, यस्तै छ। चानु
अनि होइन होइन,
उता अरे
यता
म त
फुपू,
हेर,
बेलुका बिहान त अबेला उठेको।
कहिले फुपू? फुपू
यो त यहाँ यहाँ त रुँदैन।
के छ तपाईँको खबर, के छ?
ठिकै छ, मेरो ठिक छ।
कोसँग गयो चानु?
त्योमा भन,
खै बोलेको तुम्बा भन्नु
ममता जस्तै बोल्नु पर्यो।
हाम्रो आरामले तुम्मा भन्छ, कति
त्योमा
लु
बोजू तुम्मा दादा दिदी सबै भन्नु थालेछ।
दिदी।
बोल्छ न है।
तुन्ताला खाँदा
आरुनले
हुन्छ अब
तुन्ताला खाएको पाइलो दाईको छोरा हो
ए ल हुन्छ ल।
कान्छी, कान्छी, छोरी कान्छी, कान्छी, खोइ कान्छी,
तुन्ताला खाएको। ए छोरी पो त नि, छोरा जस्तै छ हौ भाउजू, म त छोरा पो भनेर।
गएको कति भयो कान्छा?
तिमी कान्छी
है टाउको पनि कत्रो।
2-3 महिना पनि भएको छैन होला नि।
नि फेरि
अर्कै ठाउँ सारेको छ अरे अहिले फेरि हिजो।
किन कान्छी?
खै त्यो
खोइ त सानो।
यहाँ त हाम्रो के भन्छ अरे दिदी, यता
अर्कै ठाउँ कुन दिन घर पठाउँछ भन्दैछ त।
घर पठाउँछ अरे?
भाउजू, आमा, भाउजू काममा
त्यसो भन्छ, कम्पनी टुट्नु आँट्यो भन्दै थियो।
होइन होला, होइन होला।
काममा।
फुपूले हेर न त्यहाँ भिडियो गरेको त्यहाँ।
यहाँ फेरि हेर्दै पो छ त।
ए गाइजहरू भन भन तिमी
हेलो गाइज भन।
एकछिन हेलो भन्न सानो,
हाँसिदिँदैछ।
हेलो भनिदेऊ, हेलो भनिदेऊ,
हो मुख पनि मिठाउँदैछ। के खाने?
के खाने भन। साथीहरू आलुको बिउ म चाहिँ यही बिउ लानु छ काठमाडौँ रोप्नुलाई, त्यही भएर यो चाहिँ आलुको बिउ। अनि यता चाहिँ कोठा कहाँ छ बत्ती, के गर्नु बिचरा छोरी चेली नभएपछि सबै कोठा खाली खाली हुन्छ साथीहरू। यो चाहिँ यताको कोठा यस्तो छ्याछ कान्छीले। यो तन्ना धोइदिनु है भन्दै थियो, म कपडा भिजाउनु लगाएको, त्यही भएर म चाहिँ यो ल्याउन आएको। पहिले त साथीहरू हामी त अट्टी नअटी थियौँ छोरी चेली पनि, अहिले त अब एउटा भाउजू र एकजना बहिनी छ। पहिले त हामी त ए कति हो कति ठाउँै नअट्ने, कसरी लाउनु अट्नै गाह्रो। अनि यो चाहिँ हाम्रो यो माथि हाम्रो पहिले जाने ठाउँ यो यहाँ चाहिँ यस्तै छ भाँडा कुँडाहरू पाइप। यो चाहिँ माथि तल यस्तो हुन्छ हाम्रो घर। यो पनि बाउले कति दुःखले बनाएको मेरो बाउले, मेरो बाउ चाहिँ अहिले छैन, साह्रै दुःखले बनाएको। यसरी झर्ने यो चाहिँ पहिले तपाईँहरूकोतिर छ कि छैन त्यो जाने सिँढी। यो चाहिँ माथिल्लो तल, अनि अर्को तल भयो। यो चाहिँ आलुको बिउ, यो दाउरा थन्काउन लगाएको छु है अबको मेरो काम। मैले चाहिँ दाउराको घारेलाई के भन्छ दाउरालाई लगाइसकेँ मैले, यस्तो मजाले, यति मजाले लगाइसकेँ।
खोटाङतिर दिक्तेल बजार
यो चाहिँ पुरानो दाउरा हो, यो हामी चाहिँ यसरी दाउरा राख्छ है पहिल्यैदेखि। अनि अहिले चाहिँ दाउरा काट्ने सिजन हो नि त, ऊ त्यहाँ भटिसकेको छ बहिनी दाईहरू भाउजूहरूले। यो चाहिँ पुरानो दाउरा अरे। भाउजू यो तलतिर पनि राखेको हो यतापट्टि?
हजुर पर घरमुनि छ।
उता पल्लोपट्टि
आमा कति धेरै दाउरा त। यो रुख टमाटर,
आदि तर आदि कुखुराको खोर।
ए यो पनि आमै अखबर अझैसम्म अखबारे खोर्सानी रहेछ त यो है। यो चाहिँ अखबारे खोर्सानी, खानुलाई त दुःख छैन त्यति साह्रो हाम्रो खोटाङमा पनि। यो मेरो माइती घरमा पनि मौरेमा गाउँघरमा पनि खानु कहाँ दुःख हुनु। यो चाहिँ सबै अखबारे खोर्सानी, यो चाहिँ रुख टमाटर, यो चाहिँ हाम्रो बारी। अनि यो सबै अखबारे खोर्सानी कति याद आउँछ, पहिले जन्मेर खेल्यो हुर्क्यो। अनि यो चाहिँ रायो है, यो रायो खरबुजो त्यतातिर पनि रहेछ, उयो करेला। यो चाहिँ रायो हाम्रोतिर कति राम्रो हुन्छ रायो, ठुल्ठुलो हुन्छ नि यो रायो, यता मिठो हुन्छ। तर मैले यो मुला काठमाडौँ लगेको भएन। अनि सबै दाउरा, यो टोइलेट बाथरुम भयो। अनि यो चाहिँ कुखुरा, यो चाहिँ कुखुरा पाल्ने ठाउँ, यो चाहिँ कुखुराको खोर। अनि यहाँ हेर्नु साथी दाउरा, दाउरा त आमामा हाम्रोमा कम्ती काट्छ दाउरा त, यता बर्खाभरि पुऱ्याउनु पऱ्यो नि त यो पनि दाउरै। अनि यता चाहिँ यो कोठा, अनि यो दाउरा भयो। यता आन्टीहरूको जग्गा हो भन्छ खरबुजो। बुढो हेर्नु है तपाईँ खरबुजो कस्तो हुन्छ भन्नुहुन्थ्यो नि, यसलाई भन्छ खरबुजो। मेरो बुढोको लागि चाहिँ यो खरबुजो। अनि यो सिस्नो, सिस्नो त ए हाम्रो आमाले मलाई काठमाडौँमा कति रोपिदियो, यहाँ त जहाँ पाए त्यहीँ सिस्नो उम्रिन्छ। अनि दिक्तेल बजार ऊ पारी, यो मुढे डाँडा अलि राम्रो देखिएन, यो चाहिँ ऊ त्यो मुढे डाँडा। अनि यता होर्लुङ नुनथाला हुँदै दिक्तेल जाने। यो चाहिँ हाम्रो गाउँ, अहिले मान्छे नै छैन, गाउँघरै पातलो छ, एकदम पातलो छ। यसो ए अलि उता उता छ। यो चाहिँ अब गोगुनहरूले छेलेको यस्तो छ हाम्रो गाउँ। यो चाहिँ मेरो जन्मेको गाउँ है साथीहरू। यहाँबाट चाहिँ हामी पहिले यहाँबाट हिँडेर नि दिक्तेल पुग्थ्यौँ, दिक्तेलबाट पुगेर आउँथ्यौँ। ल भने चाहिँ कति हिँड्नुपर्छ गाडीमा त, कति टाइम लाग्छ नि। पहिले चाहिँ यसरी हिँडिन्थ्यो, अहिले चाहिँ अब सकिँदैन। यहाँबाट नुनथाला जा भन्यो भने एक दिन बराबर लाग्दो रहेछ। अनि त्यहाँ रोड भइहाल्यो गाडी, त्यति टाइम लाग्छ अहिले चाहिँ। आजको मेरो काम चाहिँ बहिनी स्कुल गइहाल्यो, उसको स्कुलमा काम छ आज, लास्ट उसको पनि बिदा हुन्छ आजदेखि, आज रिजल्ट छ अरे। अनि अन्तरी बहिनी स्कुल गयो। अनि म चाहिँ दाउरा थन्काएँ भाउजूसँग यत्तिकै, आज यत्तिकै होइन गाडीले त्यति अब म कपडा धुन्छु, दाउरा थन्काइसकेँ। दाइले चाहिँ दाउरा ओसार्दैछ, तर आज म जान्थेँ तर दाइ एकैछिनमा हिँड्छ, दाइसँग हिँड्नु सकिँदैन जङ्गल, बहिनी भए चाहिँ म जान्थेँ, अनि दाइ सँगसँगै त हिँड्नु सकिन्न। अनि ल हेर्नु, बरु मेरो काठमाडौँमा खोर्सानी खानु दुःख छ, यहाँ छैन खोर्सानी। कति गर्छ मेरो बहिनीले काम, मेरो अन्तरी बहिनीले कति काम गर्छ साथीहरू। यहाँ पनि पाकिसकेको छ खोर्सानी, देख्नुभयो। ए यहाँ त केहीको दुःख छैन। खाना
एक वर्षमा आउनु जान्थ्यो तेरो पैसा।
के आउनु, यहाँ दाइले कुखुरा काट्दैछ हाम्रो आज लोकल हिजो। ओहो टाँसीको नि
सानो
यो चाहिँ फेरि के अरे, हिजो बेलुका हामी आयौँ नि त, बिहान माछा खाइयो, अहिले चाहिँ दाइले ल हेर फेरि उक्यो क्या बनाउँदैछ। एकदम जाडो छ साथीहरू। मुढे डाँडा त छर्लङ्गै देखिँदो रहेछ त दाइ। फेरि दिक्तेल पनि आमामा
के गरेको यस्तो यो के गर्नु भएको हजुरले? ए
यस्तो चिसो छ। म चाहिँ यहाँ आमालाई, हाम्रो च्यानो सुत्दैन है, मम्मीलाई गफ गरेर चानो ए गफाडी यसरी हेरिदिनुपर्छ अहिलेको बच्चा।
ए के गर्नु भएको हजुरले?
क क क हाँचिदिनु, हाँचिदिनु त, हाँचिदियो कान्छु होइन हाँस्छ।
फुपू भन, फुपू भन।
उसलाई त फेरि भुइँमा राख्नै हुँदैन, त्यति क्युट बच्चा छ नि। आमै कसले
कसले गरेको कसले हाँसिदिउ न बडा कसले?
बरा हुँदा पनि रुँदैन हो नि।
त्यो हाँसी पो दिन्छ, के गर्नु।
त्यस्तो पो भयो।
यस्तै छ, यस्तो चिसो छ होइन। अनि इस म्याडम चाहिँ आएर ए हाम्रो त फेरि सुविधै सुविधा नि त। यहाँ चामल देऊ त आमालाई।
के
यो चाहिँ अचार चाहिँ कान्छी तामा चाहिँ म लान्छु है अचार। यो चाहिँ यो तामा हेर्नु है हामीलाई राखिदिएको घरमा बहिनी भाउजूहरू, बहिनी भएपछि त अनि भाउजू, बहिनी भाउजू दाई यसरी राख्नुहुन्छ घरमा।
ए त्यो एउटा तामा तिमीहरूलाई नि लगाइदिएको भाउजू पनि आउनुहुन्छ।
यो चाहिँ सबै डल्ले खोर्सानी यति भएपछि त पुगेको नि। कति मजाले राखेको छ मेरो बहिनीहरूले। यहाँ लाउ त कान्छा चामल कति हाल्यो त्यो भाँडामा कति पाक्छ।
खोइ आमाले पो खानु।
अनि सुन्तला पनि अमिलो चाहिँ खाइएन सुन्तला। यो है यिनीहरू तल लाने सामान त कार्टन यस्तै छ गाउँतिरको घर। अरू चाहिँ होइन, यो चाहिँ सुन्तला चाहिँ कम्ती मिठो छैन, खाइदिनु पऱ्यो।
सक्दैन भनेको होइन?
मोबाइल अड्याउने नभएर सुन्तला अझ
अनि खेलाउनु सक्दैन भनेको होइन?
खै उनीहरू त सब त्यो चटपटे पसल पनि छोडेर निक्लेको अरे,
कहाँ जाने रहेछ त?
उता सरेको छ अरे हौ। सुन्तला जाडो महिनामा ए जाडोमा पनि खान्छु म होइन, किनभने कति मिठो छ। हामीले साना गफ गर्दैछ यहाँ भाउजू छ।
कसले गर्यो? कसले?
मेरो मोबाइल अड्याउने नभएर नि त सबै देखिन्थ्यो।
सानो त्यसो पो गर्यो।
कहाँ छौ सानो भन्दै तिमी? भुइँमा छौ त? ऊ फुपूले अन्तरीले भुइँमा राख्ने अरे।
माने त मरिजाउँ। कसले गर्यो? नटी गर्ले पो त्यस्तो गर्छ त, गुड गर्ले गर्छ होइन।
अब यहाँ आमालाई पिटे भात पकाइदिनु लागेको, हेर्नु आएको आमा। आमा
ल ल ल, आफै पन्जा निकालेको कसले गर्नु सिकाएको यस्तो सानोलाई?
तरकारी पाक्दैछ, मासु पनि भुटभाट गरिसक्यौँ। पछि टोक्दैछ फेरि। के टोकेको कान्छी?
लोकल कुखुराको खुट्टो।
हेर्नुहोस् धमक्क रात परिसक्यो। हामी चाहिँ किचनमा छौँ कि। लोकल भनेको लोकलै हो साथीहरू है। अनि हामी त त्यस्तो केही खाँदैनौँ नि त अहिले त। भाउजू सानो सानो हुँदैछ। आमा चाहिँ माथि को माथि नाना के गर्दैछ। अब चाहिँ खाना खाएर आजको यस्तै भयो कामहरू पनि। अब खाना खाने तातो तातो होइन, अनि सुत्ने अब यस्तै।